आज हामी हस्पिटल आएको पनि 3 दिन भइसक्यो। पहिलो दिन हाम्रो बाबुको अवस्था अलि नाजुकै थियो, अहिले केही सुधार भएको छ। यो नेपाल पुलिस हस्पिटल हो है, हेर्नुहोस् है। यति बेला हामी फार्मेसीमा केही मेडिसिन लिन जाँदैछौँ। बिहानको टाइम छ, राति पानी परेको भएर बाटो पनि चिसो चिसो छ।
अझै खुलेको छैन कि यहाँको फार्मेसी? साइलेन्ट अघि त्यहाँ मैले उस गरिसकेको थिएँ कि, अनि अहिले चाहिँ के फार्मेसी खुलेन, अब बाहिर जानुपर्ने भयो। यहाँ चाहिँ पुलिस हस्पिटल हो। अघि अब कहाँबाट छिर्ने त मान्छे? ए भरे यिनीहरूलाई नि डरै खान्छ नि पब्लिकलाई त।
पेसेन्टको बीपी लो भएकोले यहाँ जीवनजल लिएर गएर पेसेन्टलाई खिलाउनु भनेको भएर हामी बाहिर आएर जीवनजल किनेर जाँदैछौँ। यो हाम्रो हस्पिटल, यो हो पुलिस हस्पिटल। हेर्नुहोस् न कस्तो राम्रो छ है हस्पिटल त। भित्र नि क्याबिन सिस्टम छ अलग अलग। अब आफूलाई पेसेन्टलाई एउटै बेडसितको रुम लिन पर्यो भने त्यो पनि फेसिलिटी छ यहाँ। अब जनरलमा बस्छु भने पनि जनरल पनि छ। हाम्रो चाहिँ हो त्यो साइडतिर बाबु छ, अनि यो बिल्डिङको ब्याक साइडमा फेरि आमालाई राखिएको छ। हामी अहिले आमालाई राखेकोतिर जाँदैछौँ, उसलाई केही मेडिसिन खिलाउनको लागि। आज 5 दिन भयो, कति आज कति दिन भयो अरे? 3 दिन भयो होइन? आज 3 दिन भयो हाम्रो चिन्टु मुन्टुलाई हामीले हातमा पनि लिन पाएको छैनौँ। उसलाई एनआइसीमा राखेको छ। हिजोदेखि केही सुधार भएको छ बाबुलाई पनि। यहाँ कस्तो राम्रो रोज फुल, चारैतिर फुलबारी छ यहाँ। ओ त्यहाँ गएर बस्नु जस्तै होइन। अब यति बेला हामी क्यान्टिनतर्फ जाँदैछौँ बिरामीको लागि तातो पानी लिन। ए हेर्नुहोस् है, यहाँ त आरू पनि फलेछ टन्नै। ए आरू कति फले ह? ओ आरू अलि सानो सानो खाने बेला भएको छैन अझै। यति बेला हामी हाम्रो सिसलाई राखेको हस्पिटलभित्र जाँदैछौँ हामी। यो हो हाम्रो सिस भएको क्याबिन। यो हाम्रो क्याबिन हो। हाम्रो यहाँ छिन् बिरामी मान्छे यहाँ छिन्। यति बेला म अर्को बिल्डिङतिर जाँदैछु। बाबुलाई चाहिँ अर्को चाहिँ बिल्डिङमा एनआइसीमा राखेको छ। अब म एक चक्कर अब यताबाट, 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 यताबाट। भयो, अस्ति सुरु दिनको भन्दा त धेरै सुधार भयो बाबुमा। आज अब अलिकति कन्डिसन राम्रो भयो भने अनि डिस्चार्ज गर्ने कुरा छ के अरे। त्यही बाबुको कन्डिसन कस्तो हो? अब आमालाई त डिस्चार्ज गरिदिनु भन्नुभयो, बाबुलाई चाहिँ थाहा छैन अझै। अब आज हेरौँ भन्नुभएको थियो हिजो, आज रातभरि हेर्छौँ अनि भोलि कस्तो हुन्छ नि त्यही अनुसार गरिदिन्छौँ भन्नुभएको थियो के अरे। यो हाम्रो यता बाबुलाई चाहिँ हो, यहाँभित्र राखेको छ। बाबुलाई एनआइसीमा राखेको छ। त्यहाँभित्र जाने फेरि अलाउड कसैलाई पनि छैन, हामी पनि गएको छैनौँ। आज 3 दिन भइसक्यो, हामीले बाबुलाई हातमा पनि समात्न पाएको छैनौँ र राम्रोसँग देख्न पनि पाएको छैनौँ। यस्तो हुन्छ हेर्नुहोस् है हस्पिटल। अब चाहिँ थाहा छैन है, आज अब डक्टर आउनुहुन्छ, डक्टरले के भन्नुहुन्छ त्यही अनुसार डिस्चार्ज गर्छु भन्नुभयो। तर भित्र सिस्टरको कुरा अनुसार त खै अझ 1-2 दिन बाबुलाई राख्नुपर्छ भन्नुभएको छ। अब हेरौँ के हुन्छ। बाँकी ब्लग अब बाबु घरमा गएपछि।